विनियोजित ऐन 2078मा समावेश भएका नभएका योजनाहरू, कार्यक्रम, बजेट शीर्षक, रकम स्रोत परिवर्तन, रकमान्तर तथा बजेट शीर्षक समावेश गर्न वाञ्छनीय भएकोले तपसिल बमोजिमका योजना, कार्यक्रम तथा बजेट शीर्षकहरूमा रकम परिवर्तन गरिएको छ। साथै नयाँ योजना तथा कार्यक्रम बजेट विनियोजित गरेको छ। एकमा आर्थिक वर्ष 2078-79 को विनियोजित ऐन 2078मा समावेश भएको योजना, कार्यक्रम तथा बजेट शीर्षकमा भएको शीर्षक परिवर्तन तथा रकमान्तर। 35 किलो वृक्षारोपण 50,000 र दलदुङ्गा खोला सिँचाइ 4 लाख संशोधन गरी नागथुङ खानेपानी धारा निर्माण 2 लाख, कामलुङ कृषि सडक निर्माण 5 लाखमा 2,50,000 थप गरी 7,50,000, सिर्जेत खानेपानी तथा धारा निर्माण 5 लाख, खेलकुद मैदान वडा नम्बर 2 6 लाख, गोटेगाउँ सिमले सिडी बाटो 4 लाख, सिन्दुरे ढुङ्गा मोहान ठुलो गाउँ कुछा टोल खानेपानी मर्मत 2 लाख, सालिम भित्ता खानेपानी मर्मत 1 लाख, पैरेगाउँ खानेपानी 2 लाख, सिरानटोल सडक पैरेगाउँ 3 लाख, तामाङ सांस्कृतिक सामग्री खरिद 2 लाख, मझुवा खानेपानी योजना 1,50,000, घ्याङदेखि विकटोल 50 टोल सिडी बाटो 3 लाख, मालिका देवी मन्दिर घेराबार 2 लाख, सिनखोला खानेपानी योजना 1 लाख, कुवाडाँडा खानेपानी 1,50,000, काभ्रे खोलादेखि चौतारासम्म सिँचाइ 1 लाख, गुरुङ तथा तामाङ लोसार पर्व वडा नम्बर 3 ठुलो गाउँ 50,000, वडा नम्बर 3 पैरे गाउँ 50,000, वडा नम्बर 2 डाँडा गाउँ 50,000, वडा नम्बर 4 मणिगाउँ 25,000, वडा नम्बर 4 भलाइ डाँडा 25,000, वडा नम्बर 1 50,000, वडा नम्बर 1 सिरुचेत 25,000, वडा नम्बर 2 खड्कु 25,000। लहरेदेखि बाबुलाल घरसम्म ढलान सिडी बाटो निर्माण 3,50,000, लहरे प्रतीक्षालय निर्माण 3 लाख, विकटोल कलभर्ट निर्माण संरक्षण 1,50,000, उपल्लो ढलान बाटो निर्माण 2 लाख, 50% अनुदानमा मिनी टिलर वितरण कार्यक्रम 10 लाख, कफी खेती सिंचाई कार्यक्रम वडा नम्बर 4 4 लाख, स्थानीय सरकारसँग रेडियो कार्यक्रम 2 लाख, साना सिंचाई निर्माण तथा मर्मत सम्भार कार्यक्रम 7 लाख। यो हामीले उत्तरगया स्थानीय सरकारले विभिन्न शीर्षकमा खर्च नभएका बजेटहरू रकमान्तर गरेर यो बजेट पेश गरेको छ। त्यस्तै हामीले स्थानीय सरकारको राजस्व परामर्श समितिबाट चाहिँ हामीलाई दिन प्रतिदिन काम गर्दै अप्ठ्यारा भएको केही विषय चाहिँ शीर्षकहरू चाहिँ संशोधन गरेका थियौँ। त्यसमा मैले बुँदागत रूपमा छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। उत्तरगया गाउँपालिकाको आर्थिक ऐन 2078मा भएका तपसिल बमोजिमका शीर्षकमा लिएको शुल्क संशोधन गर्ने तपसिल बमोजिम रहेको छ। एकमा कृषि तथा पशुपन्छी फर्म सबै खालका सञ्चालन शुल्क पहिला 500 थियो, अहिले संशोधन गरेर 1000 बनाएको छ। कृषि तथा पशुपन्छी फर्म सबै खालका नवीकरण शुल्क पहिला लिने गरेको थिएन, अहिले 500 लिने चाहिँ संशोधन गरिएको छ। घ वर्गको निर्माण व्यवसाय बाहेक अन्य सबै खालको व्यवसायहरू चाहिँ नवीकरण शुल्क हामीले 500 लिने प्रस्ताव गरेका छौँ। हस्, धन्यवाद।